हजुर जापानमा हुनुहुन्छ, हजुरले अहिलेसम्म पेपे एकाउन्ट बनाउनु भएको छैन भने यो भिडियो लास्टसम्म हेर्न नभुल्नुहोला। आज हामीले पेपे एकाउन्ट कसरी बनाउने, पेपेलाई कसरी भेरिफाई गर्ने, हामीले पेपेलाई कसरी ब्याङ्कमा लिङ्क गर्ने र ब्याङ्कमा भएको पैसा कसरी पेपेमा विथड्र गर्ने, पेपेलाई चार्ज गर्दा हामीले कन्भिनियन्स स्टोरमा गएर पेपेलाई कसरी चार्ज गर्न सक्छौँ। हजुर अझै पनि पानी, विद्युत, ग्यासको बिल तिर्न अझै पनि कन्भिनियन्स स्टोर जानुहुन्छ भने अब नजानुहोला, किनभने हामी घरमै बसेर पानी, विद्युत, ग्यासको बिल पेपे युज गरेर हामीले घरमै बसेर तिर्न सक्छौँ। पेपे युज गरेको बापत हामीलाई केही पोइन्ट जम्मा पनि हुने गर्छ। यदि हजुरले साथीलाई पैसा दिनु छ, साथीबाट पैसा पाउनु छ भने पेपे युज गर्नुहोला। पेपेबाट साथीलाई पैसा दिन पनि सजिलो भयो, पाउन पनि सजिलो हुन्छ। हजुरले यो मेरो रिफर कोड युज गरेर 3000 पोइन्ट पनि पाउन सक्नुहुनेछ। यो रिफर कोड युज गर्नुहोला। हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आउनुहोस् आजको भिडियोमा कसरी हामीले पेपे एकाउन्ट बनाउने, कसरी पेपेलाई भेरिफाई गर्ने भन्ने बारे सिक्नेछौँ। आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ। अब हामीले फर्स्टमा पेपे एकाउन्ट कसरी बनाउने, त्यसको लागि हामी सबैभन्दा अगाडि प्ले स्टोरमा जानु पर्यो। प्ले स्टोरमा गएर हामीले पेपे एकाउन्ट डाउनलोड गर्नु पर्यो। हजुर प्ले स्टोर अथवा एन्ड्रोइड युजर हुनुहुन्छ भने फर्स्टमा हजुरले पेपे एकाउन्ट डाउनलोड गर्नुहोस्। हजुरलाई यहाँ देखाउँछ एउटा साइन अप भन्ने छ, एउटा लगइन भन्ने छ। हामीले एकाउन्ट बनाएको छैन, त्यही भएर फर्स्टमा हामी साइन अपमा क्लिक गरौँ। साइन अपमा क्लिक गरिसकेपछि फर्स्टमा हजुरलाई नम्बर हान्नुपर्ने हुन्छ अनि पासपोर्ट क्रिएट गर्नुपर्ने हुन्छ। अनि तल चाहिँ रिफरल कोड भनेको छ। मैले हजुरलाई अघि देखाएको रिफरल कोड, यही कोड हान्दा पनि हुन्छ। यो कोड हान्यो भने हजुरलाई 3000 पोइन्ट पनि आउँछ। अनि एग्री एन्ड साइन अप गरिदिनुहोस्। त्यसपछि एग्री एन्ड साइन अप गरिदिएपछि हजुरको मोबाइल नम्बरमा एउटा भेरिफिकेसन कोड आउँछ। त्यो भेरिफिकेसन कोड चाहिँ हजुरले यसमा हान्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरलाई यहाँ देखाएको छ PayPay would like to send you notification भनेको छ। पेपेले हजुरलाई नोटिफिकेसन पठाउँछ भनेको छ, एलाउ गरिदिनुहोस्। यसमा एलाउ गरिसकेपछि हजुरको पेपे एकाउन्ट भइहाल्यो। पेपे एकाउन्ट यति गर्दा भइहाल्छ। अब यसलाई चाहिँ भेरिफाई गर्नु पर्यो। अब पेपे एकाउन्टलाई कसरी भेरिफाई गर्ने? फर्स्टमा हामी पेपे एकाउन्ट ओपन गरौँ। ओपन गरिसकेपछि तल देख्न सक्नुहुन्छ आइडी भेरिफिकेसन भनेको छ। आइडी भेरिफिकेसनमा गएर हजुरले क्लिक गर्नु पर्यो। त्यसमा क्लिक गरिसकेपछि हजुरले त्यहाँ देख्न सक्नुहुन्छ my number card भनेको छ, ड्राइभिङ लाइसेन्स भनेको छ। हजुरसँग के छ? अब my number card छ भने my number card गर्नुहोस्, ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्सबाट हजुरले भेरिफाई गर्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले my number कार्डबाट भेरिफिकेसन गर्न लागेँ। हजुरलाई फर्स्टमा भनेको छ सिलेक्ट नेसनालिटी अथवा रिजन भनेको छ। हामीले आफ्नो नेसनालिटी चुज गरौँ, नेपाल चुज गरौँ। नेपालमा क्लिक गरेँ। अनि हाम्रो भिजाको स्ट्याटस के हो? हजुर स्टुडेन्ट हुनुहुन्छ स्टुडेन्ट क्लिक गर्नुहोस्, डिपेन्डेन्ट हुनुहुन्छ डिपेन्डेन्ट क्लिक गर्नुहोस्, वर्किङमा हुनुहुन्छ भने engineer speciality in humanity international भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि स्टार्ट your application भनेको छ तल। सुरुमा अब माई नम्बरबाट गर्नुहुन्छ कि मैले my number गर्दैछु होइन, स्टार्ट गर्नुहोस्। स्टार्ट गरिसकेपछि हजुरलाई यहाँ भनेको छ टाइप अफ क्यालेन्डर। क्यालेन्डर भनेको अब जापानिज क्यालेन्डर भयो भने तपाईँले हेसे, सेवा, रेवा हान्नुपर्ने हुन्छ। त्यो थाहा छ भने हामीलाई नेपालको क्यालेन्डर अथवा इङ्ग्लिस क्यालेन्डर हान्नुपर्ने हुन्छ। इङ्ग्लिस क्यालेन्डर हान्नुहोस् अनि आफ्नो जन्ममिति अब 1998, 1992 यस्तो खालको जन्ममिति हान्नुहोस्। अनि त्यति गरिसकेपछि हजुरलाई नेक्स्ट गरिदिनु, आफ्नो बर्थडे हानिसकेपछि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिदिइसकेपछि तपाईँको my number कार्डमा रहेको एक्सपायरी डेट कति छ त्यो हान्नुपर्ने भयो। 2025 छ भने 25 हान्नुहोस्, 26 छ भने 26 हान्नुहोस्। अनि त्यसपछि माई नम्बरको 2025 त्यो हानेर नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिदिइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ my number कार्डको तल रहेको डिजिट 4 डिजिट नम्बर हान्नुपर्छ, त्यो पनि हानेर हजुरले नेक्स्ट अनि नेक्स्ट गरिदिइसकेपछि हजुरले my number card तल राख्नुहोस्, मोबाइल माथिबाट राखेर स्क्यान गरिदिनुहोस्। स्क्यान गरिदिएपछि प्रोसिड टु स्क्यान भनेको छ, त्यसमा क्लिक गरेर एकछिन टाइम ल्याउँछ। टाइम ल्याइसकेपछि हजुरको my number card scan हुन्छ। स्क्यान भइसकेपछि एकछिनमा अनि भेरिफाइड हुन्छ। यो भेरिफाइड हुन एक दिन टाइम लिउँछ यसले। त्यो भेरिफाई भइसकेपछि बल्ल हजुरको जेपी ब्याङ्क मोबाइलमा लिङ्क गर्न मिल्छ। अनि जेपी ब्याङ्क अथवा कुनै ब्याङ्कबाट हजुरले टपअप गरेर पैसा चाहिँ विथड्र गर्न मिल्छ। अब हामीले साथीलाई पैसा पठाउने कसरी त? साथीलाई पैसा पठाउनको लागि दुईटा कुरा हुन्छ। एउटा नम्बरबाट पठाउन सक्छौँ अथवा हामीले क्युआर कोड स्क्यान छ भने क्युआर कोड स्क्यान गरेर पठाउन सक्छौँ। अब अहिले चाहिँ मसँग नम्बरमा पठाउन गइरहेको छु। यदि हजुरले साथीलाई पठाउन चाहनुहुन्छ भने साथीको क्युआर कोड छ भने क्युआर कोडबाट पनि पठाउन सक्नुहुन्छ। फर्स्टमा हामीले सेन्डमा क्लिक गरौँ। फर्स्टमा स्क्यान छ, सेकेन्डमा सेन्ड छ। सेन्डमा क्लिक गर्नुहोस्। त्यसपछि send by PayPay ID or phone number भनेको छ। त्यसपछि तल भनेको छ सेन्ड बाई सोसल मिडिया भनेको छ हैन।
स्क्यान एन्ड सेन्ड भन्छ। अब क्युआर कोड छ भने स्क्यान एन्ड सेन्डमा क्लिक गर्नुहोस् लास्टमा। अहिले चाहिँ मैले नम्बरबाट पठाउन, फोन नम्बरबाट पठाउन गएको छु, त्यही भएर फोन नम्बरमा क्लिक गरेँ। अनि फोन नम्बरमा क्लिक गरिसकेपछि हजुरलाई त्यहाँ माथि अब फोन नम्बर लिस्ट छ भने फोन नम्बरको लिस्टहरू देखाउँछ, त्यसमा क्लिक गरेर हजुरले फोन नम्बर चुज गर्नुहोस्। मैले अहिले फोन नम्बर चुज गरेको छु। यति गरेपछि मैले अहिलेको इक्जाम्पलको लागि हजुरलाई देखाउनको लागि मैले 10 रुपियाँ चुज गरेर नेक्स्ट गरेँ। सेन्ड 10 एन भनेको छ, 10 रुपियाँ पठाउनको लागि। फेस आइडी मेरो ओपन भयो, फेस आइडी क्लिक गर्दै अनि यो नम्बर फेरि अब अर्कोचोटि यही नम्बरमा पठाउन चाहनुहुन्छ भने एड गरिदिनुहोस्, किनभने एड गरिदिएपछि त्यो अटोमेटिक सेभ हुन्छ। सेभ भइसकेपछि फेरि त्यो साथीलाई ती मेसेज बक्समा गएर सेन्ड गर्न मिल्छ। यति नै छ। अब हामीले नेक्स्ट स्टेप छ, हामीले सधैँभरि कन्भिनियन्स स्टोरमा गएर कति उनीहरूलाई औनाइगाई गर्नु होइन, सकिन्छ भने पेपेबाट नै युज गरेर पानी विद्युत ग्यासको बिल कसरी तिर्ने। यो मेरो तलको बिल रहेको छ। मैले माथिबाट बिलमा क्लिक गरेर बिल पेमेन्टमा क्लिक गरेर फेरि बिललाई स्क्यान गर्नु गइरहेको छु। स्क्यान यसरी स्क्यान गर्ने होइन, एकछिन टाइम ल्याउँछ। स्क्यान भइसकेपछि ल स्क्यान भइसक्यो। भइसकेपछि अहिले मैले 2877 रुपियाँ छ, माथि हेर्नुहोस् 2877 जति छ यसमा पनि त्यति नै छ। अब पे now गरिदिनुहोस् अनि एकछिन टाइम लियो अनि यसरी पेमेन्ट भयो। मैले सधैँभरि यसरी नै पेमेन्ट गर्छु अनि हजुरलाई केही पोइन्ट पनि यसको बापत हजुरलाई सेभ हुने गर्दछ। अब हजुरलाई डाउट लाग्यो होइन, यो बिल पेमेन्ट भयो कि भएन भन्ने चिन्ता छ भने चाहिँ फेरि त्यही स्क्यान पेपे खोल्नुहोस्। पेपे खोलिसकेपछि स्क्यान क्लिक गर्नुहोस्। स्क्यानमा क्लिक गरिसकेपछि त्यही बारकोडलाई फेरि स्क्यान गर्नुहोस्। बिल स्क्यानमा गएर त्यही बारकोडलाई फेरि स्क्यान गर्नुहोस्। मैले अगाडि नै बिल तिरिसकेको छु, फेरि मैले स्क्यान गरेर मेरो पैसा के देखाउँछ हेरौँ है। ल मैले फेरि बारकोड स्क्यान गरेँ अनि अब फर्स्टचोटि तिर्दा पेमेन्ट भएको, सेकेन्डचोटिमा के देखाउँछ हेर्नुहोस् है। हेर्नुहोस् यो मिल्दैन, पहिले नै तिरिसकेको छ भनेर देखाउँछ। यो भयो भने हजुरको बिल तिरिसक्यो भन्ने चाहिँ हजुरलाई कन्फिडेन्ट पनि हुन्छ। हजुरलाई अलिकति डाउट लाग्यो भने दुईचोटि स्क्यान गर्नुहोस्। दुईचोटिमा यसले एकचोटिभन्दा दुईचोटि स्क्यान हुँदैन, त्यो बिल अलरेडी पेमेन्ट भइसकेको हुन्छ। हजुरलाई दुईवटा स्टेप छ, एउटा ब्याङ्कबाट डाइरेक्ट लिङ्क गरेर मोबाइलमा पैसा तान्न पनि सक्नुहुन्छ। अर्को छ हामीले कन्भिनियन्स स्टोरमा गएर पेपेलाई चार्ज गर्न सक्छौँ। कन्भिनियन्स स्टोरमा गएर कसरी चार्ज गर्ने, आउनुहोस्। कन्भिनियन्स स्टोरमा गएर कसरी चार्ज गर्ने, हजुरले कन्भिनियन्स स्टोरको यो एटिएम देख्न सक्नुहुन्छ। एटिएममा जानुहोस्। एटिएममा गइसकेपछि हजुरलाई यहाँ भनेको छ चार्जी भनेको छ, फर्स्ट सेकेन्ड नम्बरमा चार्जी भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि हजुरलाई एउटा क्युआर चार्जी भनेको छ, अनि अथवा सुइखा भनेको छ, अथवा नानोखा भनेको छ, एडी भनेको छ, प्रिपेड कार्ड भनेको छ। अहिले हामीले गर्ने भनेको क्युआर चार्जी हुन्छ, पेपेको क्युआर चार्ज। फर्स्ट नम्बरमा क्लिक गर्नुहोस्। फर्स्ट नम्बरमा क्लिक गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ एउटा क्युआर कोड देखाउँछ। मोबाइलले कि त्यो क्युआर कोड स्क्यान गर्नुपर्ने हुन्छ। मोबाइलले स्क्यान गर्नुहोस् होइन। अनि त्यसपछि हजुरको मोबाइलबाट स्क्यान गरिसकेपछि हजुरको मोबाइलमा 4 डिजिट नम्बर देखाउँछ। त्यो 4 डिजिट नम्बर लगेर एटिएमको त्यो पासवर्ड हान्ने उसमा किप्याडमा हान्नुहोस् 4 डिजिट नम्बर। त्यसमा हानिसकेपछि ओके गरिदिनुहोस्। ओके गरिदिइसकेपछि अब हजुरले कति पैसा हाल्नुपर्ने हो त्यो पैसा चाहिँ हजुरले त्यो एटिएम उसमा हालिदिनुहोस् अनि हजुरको मोबाइलमा चार्ज भइहाल्यो। यति नै छ। मोबाइलमा कसरी टपअप गर्ने, अहिले मैले चाहिँ मेरो पेपेमा जेपी ब्याङ्क लिङ्क गरेको छु। मलाई ब्याङ्कमा जानु पनि पर्दैन, मलाई एटिएम, मलाई कन्भिनियन्स स्टोरमा जानु पनि पर्दैन। मलाई पैसा चाहियो भने मैले के गर्छु भनेपछि माथि देख्न सक्नुहुन्छ टपअप, टपअपमा क्लिक गर्छु। 1000 रुपियाँभन्दा तल हाल्नु मिल्दैन, 1000भन्दा माथि टपअप गर्नुपर्ने हुन्छ। टप क्लिक गरेँ, त्यसपछि मैले सेन्ड क्लिक गरेँ, त्यसपछि त्यहाँ टपअप सेन्ड भनेको छ तल, त्यसमा क्लिक गऱ्यो भने मेरो मोबाइलमा एकछिनमा हजुरको सेन्ड आइपुग्छ। चार्ज गर्न कन्भिनियन्स स्टोरमा जानु पर्दैन, ब्याङ्कमा पनि जानु पर्दैन। पैसा चाहियो भने ब्याङ्कमा पैसा राख्ने, त्यसपछि यहीँबाट तिर्ने। हजुरले एमाजोनबाट सामान किन्नुहुन्छ होइन, सामान किन्नुहुन्छ भनेपछि एमाजोनमा पनि पेपे एकाउन्ट लिङ्क गर्नुहोस्। हजुरले पेपेबाट पैसा तिर्न पनि सक्नुहुन्छ। क्रेडिट कार्ड जस्तै गरेर पेपेलाई एड गरेर पेपेबाट पनि एमाजोनमा पैसा तिर्न सक्नुहुन्छ। अब मैले हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला। मैले जेपी ब्याङ्क कसरी पेपेमा लिङ्क गर्ने र एमाजोन कसरी लिङ्क गरेर यहाँ हामीले एमाजोनबाट सामान किन्दा पेपेबाट कसरी पैसा तिर्ने यो भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म मेरो च्यानल सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नुहोला। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न पनि नभुल्नुहोला।